एक दिन बादशाह अकबरले राज्यसभाको क्रममा घोषणा गरे कि जसले मेरा तीन प्रश्नहरूको जवाफ दिन्छन् उसले मेरो तर्फबाट भारी इनाम पाउनेछन्। प्रश्न यस्तो थियो, त्यो कुन कुरा हो जुन आज छ अनि भोलि पनि हुनेछ? त्यो कुन कुरा हो जुन आज छ तर भोलि हुने छैन? त्यो कुन कुरा हो जुन आज छैन तर भोलि हुनेछ? त्यहाँ उपस्थित राज्यसभाका सम्पूर्ण सदस्यहरूमध्ये कसैसँग पनि अकबरको यस्तो जटिल प्रश्नको जवाफ थिएन। तर अकबरका मन्त्री बीरबल जुरुक्क उठेर भने, हजुर, तपाईका प्रश्नहरूको जवाफ म दिन सक्छु, तर यसको लागि तपाई मसँगै सहर हिँड्नुपर्ने हुन्छ, तब मात्रै तपाईका प्रश्नको जवाफ सही ढङ्गसित पाउनुहुनेछ। मन्त्रीको कुरामा अकबर राजी भएर दुवैजनाले भेष परिवर्तन गरेर सहरतर्फ लागे। केही बेरपछि उनीहरू एक बजारमा पुगेर एक दुकानदार भएको ठाउँमा पसे। बीरबलले दुकानदारसँग भने कि बच्चाहरूलाई पढाउनका लागि विद्यालय बनाउनु पर्यो र त्यसको लागि केही सहयोग चाहिएको छ, तपाई हामीलाई 100 रुपियाँ दिनुहोस्। त्यसपछि दुकानदारले आफ्नो नोकरलाई यिनीहरूलाई 100 रुपियाँ देऊ भनेपछि बीरबलले फेरि अर्को कुरा थपे, जब म पैसा लिँदै हुन्छु तब हरेक रुपियाँको सट्टा म तिम्रो शिरमा जुत्ताले हान्नेछु, के तिमी राजी छौ? बीरबलको यस्तो कुरा सुनि नोकर सन्किन थाले र उनीहरूलाई गाली गर्न थाले। तर दुकानदारले आफ्ना नोकरलाई शान्त हुन लगाई बीरबलको कुरामा राजी भए र भने, ठिकै छ, तर मेरो पनि एउटा शर्त छ। तिमीले मलाई बाचा गर कि यो पैसा तिमीले भने जस्तै राम्रो कामको लागि उपयोग हुनुपर्छ। यति भने त्यस दुकानदारले आफ्नो शिर झुकाएर जुत्ताले हान्न भने। त्यस पश्चात अकबर र बीरबल केही नबोली त्यहाँबाट बाहिर निस्किएर बाहिर पुगिसकेपछि बीरबलले मुख खोलेर अकबरलाई भने, हजुर, तपाईको पहिलो प्रश्नको जवाफ त्यही थियो। त्यस दुकानदारसँग आज पैसा छ र त्यस पैसालाई राम्रो कामको लागि उपयोग गर्ने इच्छा राख्छ ताकि भविष्यमा आफ्नो पनि नाम राम्रो कामसँग जोडिएर आओस्। यसको मतलब उसँग त्यो कुरा आज पनि छ र भोलि पनि हुनेछ। फेरि उनीहरू एक भिखारी भएको ठाउँमा पुगे। त्यस बखत त्यस भिखारीलाई एक यात्रुले केही खानेकुरा दिइराखेको थियो र त्यो खाना एकजनाको लागि मात्र धेरै थियो। यो देखि बीरबलले भिखारीको नजिक गई मलाई नै अलिकति खानेकुरा देऊ, कति दिनदेखि खाना पाइरहेको छैन भनी भिख मागे। तर त्यस भिखारीले बीरबललाई त्यहाँबाट लखाटेर खाना बाँड्न मानेनन्। बीरबलले अकबरलाई भने, तपाईको दोस्रो प्रश्नको जवाफ देख्नुभयो हजुर, यो भिखारीसँग आज जे छ त्यो अरू कसैलाई बाँड्न चाहँदैन, एक्लै सिङ्गो खुसी समेट्न चाहन्छ। यस्तो मान्छेले पछि के खुसी पाउनेछ र? मतलब यो मान्छेसँग आज जे छ त्यो भोलि पक्कै हुने छैन। दुवैजना त्यहाँबाट फेरि अगाडि बढेर एक तपस्वी भएको ठाउँमा पुगे। बीरबलले त्यस तपस्वीको अगाडि अघि दुकानदारबाट पाएको 100 रुपियाँ राखिदिए। तब त्यस तपस्वीले भने कि मेरो अगाडिबाट यो धनको मैलो हटाइदेऊ, मलाई पैसाको होइन शान्तिको आवश्यकता छ। बीरबलले अकबरलाई यता ल्याएर भने, यो तपाईको तेस्रो प्रश्नको जवाफ थियो हजुर, यो मान्छे भोलिको प्राप्तिको लागि आज केही चाहँदैन, मतलब उसँग आज केही छैन र भोलि उसँग केही हुनेछ। निष्कर्ष, बीरबलको उदाहरणबाट यही सिक्न सकिन्छ कि मनुष्यले आफ्नो जीवनमा गरेको पाप या पुण्य सधैँ उसले साथमै बोकेर यात्रा गर्नुपर्ने हुन्छ। उसको कर्मको भागीदार ऊ आफै हुन्छ। जस्तो कर्म गर्यो त्यसको त्यस्तै फल उसले पाउनेछ। त्यसैले हामी असतको मार्ग छोडेर सतको मार्गतर्फ लम्किनु पर्दछ। यही नै हाम्रो परम धर्म हो।